लाज शरणम फिल्मलाई ठूलो धक्का लागेको छ। जन्मकैदको सजाय भोगिरहेको पूर्व मन्त्री तथा नेपाली काङ्ग्रेसका नेता मोहम्मद अफ्ताब आलमले आफ्नो अनुहार र शैलीको अनुमति बिना प्रयोग गरिरहेको भन्दै चलचित्र लाज शरणम विरुद्ध उच्च अदालतमा मुद्दा हालेका छन्। पाटन उच्च अदालतले मुद्दाको टुङ्गो नलागेसम्म चलचित्रको प्रचारमा अन्तरिम आदेश दिएको छ। आलमले आफ्नो पहिरन, मुखाकृति, शैली र लवज मिल्ने गरी चलचित्रमा कलाकार सीताराम कटेलले अभिनय गरेको आरोप लगाएको छ। सो मुद्दामा न्यायाधीश लालबहादुर कुँवर र हेमन्त रावलको संयुक्त इजलासले चलचित्रको प्रचार प्रसारमा रोक लगाएको हो। लाज शरणम मुभीको जति प्रचार प्रसार त कुनै पनि मुभीको आजसम्म भएको थिएन। प्रचारकै लागि भनेर कहाँ कहाँसम्म पुगेन, इन्द्रेणीसम्म अनि रजतपथसम्म पुगेका थिए कुमार कटेल जिग्री र अर्जुन घिमिरे पाँडे। प्रिमियरकै लागि भनेर थुप्रै गीतहरू पनि के त बजारमा आएको थियो। सबै तयारी भइसकेको थियो। बुधबार ट्रेलर पनि आउँछ भनेको थियो, तर सबै रोकिएको छ। हुँदा हुँदै युट्युब च्यानलबाट हेर्दा हेर्दैमा गीत पनि के त डिलिट भइसकेको छ। अब फिल्म रिलिज हुन जम्मा कति दिन बाँकी छ भन्नुहुन्छ भने 6 दिन बाँकी रहेको छ। अब रिलिज हुन्छ या हुँदैन त्यो भने पछि नै थाहा हुनेछ। सबै कुरा राम्रो हुँदा हुँदै पनि के त सीताराम कटेलको अनुहार कुनै राजनीतिक नेतासँग मिल्दोजुल्दो भएको कारणले यो चलचित्र विवादमा परेको हो। त्यसैले हामीले चलचित्र निर्माण गर्ने क्रममा धेरै कुरामा ख्याल गर्नुपर्ने हुन्छ। यदि कसैको अनुहारसँग मिल्दोजुल्दो हुँदाखेरि फिल्म विवादमा पर्थ्यो भने यो चाहिँ चलचित्र बोर्डले ख्याल गर्नुपर्ने हुन्छ। किन ख्याल गर्नुपर्ने हुन्छ भन्नुपर्दा फिल्म बनाउँदा त्यत्रो लगानी खर्च गरेर लगानीकर्ताले के त निर्माण गरेको हुन्छ। त्यति अहिले आएर कसैको अनुहारसँग मिल्दाखेरि विवादमा पर्थ्यो भने यो फिल्मको नाम घोषणा हुँदा कस्तो बन्दैछ मुभी त्यो पनि त भनेको थियो होला। यो फिल्म बनाउन मिल्दैन भनेर किन भनिएन? अहिले सबै तयारी भइसकेपछि किन एकपछि अर्को गर्दै चलचित्रहरू विवादमा परिरहेको छ? यो भने चलचित्र बोर्डले सोच्नै पर्ने हुन्छ। त्यसैले त भन्छ नि, हिँड्दाखेरि अघिको बाटो मात्र हेरेर हिँड्नु हुँदैन, पछि पनि फर्केर हेर्नुपर्छ भनेर पुर्खाहरूले भनेका थिए। त्यत्तिकै भनेको होइन रहेछ दर्शकवृन्द। त्यही भएर तपाईँ पनि यो मुभीको कतिको प्रतीक्षामा हुनुहुन्थ्यो, तपाईँ यो मुभी हेर्नलाई कति आतुर हुनुहुन्थ्यो, कमेन्टमा लेख्न नभुल्नुहोला। तर यो फिल्म रिलिज हुनुपर्छ जे भए पनि, होइन? त्यही भएर तपाईँ फिल्म हेर्न चाहिँ नभुल्नुहोला।